त्यो आउँदैन हो।
तयारी भइरहेछ अरे।
अहिले शेरबहादुर देउवा भने चाहिँ के हो भने यो बीपी कोइराला कार्यकर्ता हो कि हावामा स्पष्टीकरण आउँछ नचाहिँदो कुरा, कसरी आउँछ स्पष्टीकरण, बेकार कुरा त।
हस् हस् धन्यवाद।
शेरबहादुर दाई बाहेक अरू भएको आउँथ्यो होला, अब शेरबहादुर दाई उदार मान्छे, छोड्नुहोस्, आउँदैन। स्पष्टीकरण होइन, स्पष्टीकरण सोधेर केही फरक पर्दैन, हामी दिइहाल्छौँ जवाब होइन। हाम्रो लाइन के हो भन्दाखेरि पनि आम जनताका बिचमा यति ठुलो विषय होइन आइसके पश्चात एउटा मोरल हाई गर्नको निम्ति पनि नेताहरूले चाहिँ राजीनामा गरेर यस्तो यो चाहिँ अब अहिले चाहिँ अनुसन्धानको विषय, एउटा कुनै मान्छेलाई आक्षेप आइराख्दाखेरि अब अहिले नै यस्तै हो भन्ने स्थिति त होइन नि त। त्यसको त एउटा समिति बन्ला, के होला, अध्ययन होला होइन। त्यस कारणले अहिले नै अब उहाँ दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ भन्ने स्थिति छैन है।
होइन, राजीनामाको कुरा आयो, मार्ग प्रशस्तको कुरा आयो,
राजीनामाको कुरा यो चाहिँ नैतिक विषय हो है, व्यक्तिको नैतिकतामा भर पर्ने कुरा हो है। विश्वमा अथवा नेपालमा यस्ता घटनाहरू धेरै घट्छन्, घट्दाखेरि अब सिरियस क्वेसन आइसके पछाडि जेनरली एउटा राम्रो इमेज भएको नेताहरूले रिजाइन गरेर अनुसन्धानको निम्ति बाटो प्रशस्त गर्ने परिचलन चलन छ हाम्रो देशमा पनि छ नि होइन।
अनि तपाईँको लाइन के हो त्यो भन्नु न।
हामीले त एडभाइस दिने हो होइन, हामीले त एडभाइस दिने हो।
तपाईँको स्ट्यान्ड त्यही होइन त?
हामीले त अब हाम्रो सिनियर नेतालाई के भन्ने होइन, हामीले राजीनामा गरेर त भन्न सक्दैनौँ नि होइन।
त्यो त तपाईँ डराउनु भयो।
त्यसो होइन, होइन, सुन्नुहोस् न, स्पष्टीकरण होइन, स्पष्टीकरण सोधेर केही फरक पर्दैन, हामी दिइहाल्छौँ जवाब होइन।
स्पष्टीकरण तपाईँहरूलाई सोध्ने भएपछि थोरै थोरै
हाम्रो लाइन के हो भन्दाखेरि पनि आम जनताका बिचमा यति ठुलो विषय होइन आइसके पश्चात एउटा मोरल हाई गर्नको निम्ति पनि नेताहरूले चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। तर उहाँको त्यो व्यक्तिगत कुरा हो, उहाँले के गर्नुहुन्छ उहाँको कुरा
जस्तो यही विषयमा पनि काङ्ग्रेस दुई कितामा बाँडिएको छ कि एउटा दिनुपर्छ अर्को दिनु हुँदैन।
होइन। यो किताब दुईवटा तिनवटा छँदै छैन यो होइन।
प्रशस्तै त्यो हुन्छ नि उदाहरण।
पार्टीको सुन्नुहोस्, पार्टीको लाइन चाहिँ जो दिनु हुँदैन भन्ने नै आइरहेको छ बाहिर। अब हामीलाई त सर्कुलर त भएको छैन होइन, तर डिस्कसन त्यो भयो भनेको छ, तर पार्टीले आधिकारिक निर्णय गरिसकेको अवस्था छैन होइन।
पदाधिकारी बैठकमा त्यही भयो।
अब पार्टीको लाइन जे हो सबैको लाइन त्यही हुन्छ, बुझ्नुभयो लाइन चाहिँ।
भनेपछि डाक्टर सुनिल चाहिँ अब शर्मा चाहिँ बोली फेरियो अब, किनभने राजेन्द्र बजगाईले लिखित दिनुभएको छ, लिखित पत्र दिनुभएको छ, डाक्टर शेखर कोइरालाले विराटमा बोल्नु भएको छ।
तर होइन त्यसो होइन, सुन्नुहोस् न आधिकारिक मेरो व्यक्तिगत एडभाइस तपाईँलाई फेरि भन्छु, मेरो व्यक्तिगत सल्लाह, मलाई सल्लाह दिने हो क्या मैले, म त आधिकारिक चाहिँ त्यसको निर्णयकर्ता होइन नि त।
माननीयज्यू
मेरो व्यक्तिगत सल्लाह अहिले पनि के रहन्छ भने यत्रो क्वेसन उठिसके पछाडि होइन ल म माथि चाहिँ परीक्षा ल्याऊ भनेर उहाँले भन्नुहुन्छ भन्ने नै हो मेरो अहिले पनि।
तपाईँ ढुक्क हुनुहुन्छ, राजीनामा आउँछ,
म त्यसमा विश्वस्त छु। काङ्ग्रेस पार्टी भनेको एउटा ठुलो हिस्ट्री बोकेको पार्टी हो, व्यक्ति प्रधान हुँदैन यसमा, सिद्धान्त प्रधान हुन्छ, नीति प्रधान हुन्छ होइन। र लाखौँ कार्यकर्ताहरूले मत दिएर यहाँ पठाएको यो पार्लियामेन्टभित्र हामी बसेको चाहिँ पार्टीलाई आक्षेप आउने खालका कुनै पनि गतिविधि हाम्रो सिनियर लिडरहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन,
अनि स्पष्टीकरणको जवाफ दिन तपाईँ तयार हुनुहुन्छ, तयारी भइरहेछ अरे।
त्यो आउँदैन हो। अहिले शेरबहादुर देउवा भने चाहिँ के हो भने यो बीपी कोइराला कार्यकर्ता हो कि हावामा स्पष्टीकरण आउँछ नचाहिँदो कुरा, कसरी आउँछ स्पष्टीकरण, बेकार कुरा त।
हस् हस् धन्यवाद।
शेरबहादुर दाई बाहेक अरू भएको आउँथ्यो होला, अब शेरबहादुर दाई उदार मान्छे, छोड्नुहोस्, आउँदैन।
शिक्षा विधेयकको विषयमा के छ?
हजुरलाई अलिकति बताइदिए पनि हुन्थ्यो। शिक्षा विधेयकको विषयमा के छ?
शिक्षा विधेयकमा होइन, अब अहिले हामी वार्तामा छौँ शिक्षक महासङ्घसँग। हाम्रो असार 15 सम्म डेडलाइन छ, त्योभन्दा अगाडि ल्याउने हाम्रो प्रयत्न छ।
संसदै अवरोध भयो, अब कसरी खुलाउनुहुन्छ यो अवरोधलाई?
अब संसद अवरुद्धको विषय।
पक्कै पनि दर्शक यति बेला हामीसँग शिक्षा मन्त्रीले केही शब्द मात्रै, दुई शब्द बोलेर जानुभएको छ। हामी यति बेला सङ्घीय संसद भवनको अगाडि गेटमा छौँ।
तपाईँ पनि समितिमा हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो कुरा यस्तो छ, कुरा के भने मैले त बस्न सक्ने दुईटा कारणले गर्दाखेरि मेरो बस्ने पोजिसन हुँदैन थियो। एक कुरा भनेको नम्बर एक त भनेको चाहिँ मलाई फुर्सद पनि नहुने, चिफ भएको नाताले, प्रमुख सचेतक भएको नाताले गर्दाखेरि मेरो अन्य कामहरूले पनि फुर्सद नहुने।
चिफ व्हिप
दोस्रो कुरा मैले बोलेको कुराहरू नेपाली काङ्ग्रेसको अवधारणा हुने भएको हुनाले मैले स्वतन्त्र रूपले त्यो जिम्मा चाहिँ सम्पादन गर्न पनि मलाई गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि मैले त्यहाँ बस्न उचित हुँदैन थियो। मलाई साथीहरूले प्रस्ताव गर्नुभएको थियो, मैले बस्न उचित हुँदैन भन्ने कुरा भने, अब तर मैले त्यहाँ म बस्न उचित हुन्न भन्ने कुरा मैले भने।
ए प्रस्ताव चाहिँ आएकै हो तपाईँलाई
अब रहेको कुरा के छ भनेदेखि त्यहाँ एउटा सामान्य सहमति अच्युतजीलाई, हाम्रो नेकपा एमालेको अच्युतजीलाई बनाउने भन्ने कुराको सामान्य सहमति भएको थियो।
नेकपा एमालेका?
अब अलिकति मिटिङमा गइसकेपछि माननीय मन्जु खाँडले अलिकति इन्ट्रेस्ट पनि देखाउनु भयो। अब एउटा महिलाले इन्ट्रेस्ट देखाइसकेपछि चाहिँ ल ठिकै छ नि त भन्ने हिसाबले उहाँको नाउँमा निर्णय गरिएको हो। अरू कुनै भित्री आशय यसमा छैन।
तर अहिले भर्खरै हामीले मनिष झा पनि हुनुहुन्छ होइन रासोपाका त्यो उपसमितिमा, मनिष झासँग हामीले कुरा गर्दा के भन्नुभयो भने कङ्ग्रेस एमाले मिलेर गए त्यो छलफलमा म भागै लिन भन्नुभयो भने तपाईँहरू दुईवटा ठुला पार्टी मिलेर
राष्ट्रपति हो, त्यो कुरै होइन। उहाँ पछि आउनुभयो, तर अब उहाँको समर्थन थियो थिएन थाहा छैन। तर कुरा चाहिँ के हो भनेदेखि यसमा काङ्ग्रेस र एमाले मिलेर गर्न खोज्या पनि होइन। मैले नै अच्युतको प्रस्ताव, मान्य अच्युतको प्रस्ताव मैले नै राखेको हो त्यहाँ मिटिङमा। तर पछि एउटा महिलाले इन्ट्रेस्ट देखाइसकेपछि हुनुहोस् न त भनेर मानिदिएको।
के सक्नुहुन्छ त मन्जु खाँडले? हिजोको दिनमा निकै विवादका कुराहरू थिए उहाँसँग जोडिएका।
त्यो कुरा उहाँलाई होइन, उहाँलाई यो कुराहरू पनि भनिएको हो। अब यसको दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। तपाईँले जिम्मेवारी र दायित्व चाहिँ पुरा गर्नुपर्छ नि फेरि भनेर भन्दाखेरि म गर्छु, म गरेर देखाउँछु भनेर भन्नुभयो। अब गरेर देखाउँछु भनेपछि एउटा महिलाले तिमी गर्नै सक्दैनौ भनेर त कसरी भन्न मिल्यो र?
अब अर्को विषय नि, जस्तो अहिले उपसभामुखको विषय पनि सञ्चार माध्यममा व्यापक आइरहेछ। कङ्ग्रेस एमाले मिलेर उपसभामुखको जागिर खान लागे र कङ्ग्रेसले चाहिँ उपसभामुख आफ्नो भागमा लिन लाग्यो भन्छन्, त्यस्तो भइरह हो?
त्यो विषयमा मलाई जानकारी छैन। मैले जानकारी नभएको विषयमा कसरी बोलौँ? त्यो विषयमा कुनै बैठकमा, मिटिङमा छलफल भएको पनि मलाई थाहा छैन र त्यो विषयमा मलाई मेरो पार्टीले जानकारी पनि गराएको छैन र कतैबाट मैले आधिकारिक रूपमा जानकारी नै पाएको छैन। तपाईँहरू जस्तै मैले पनि मिडियाबाटै थाहा पाएको हो। तर चाहिँ के छ भने जुन विषयमा मलाई पूर्ण रूपले जानकारी छैन त्यो विषयमा प्रतिक्रिया जो नजनाउनु नै राम्रो हुन्छ।
उपसभामुखको जागिर सुरक्षित नै छ उहाँको।
त्यो म अहिले केही भन्न सक्दिनँ।
हस्, धन्यवाद।
धन्यवाद।
भनेर हामी छोडिदिन्छौँ, किनभने उनले गर्दै आएको कुरा हो होइन। जङ्गलमा रहँदा, जङ्गलबाट बाहिर आउँदाखेरि पनि दबाउ।
तपाईँहरूसँग किन डराएको त ओली सरकार, के कारण छ?
हामीसँग डराएको भन्दाखेरि राजासँग डराएको, राजा आयो भने हामीलाई के पनि गरिहाल्छ।
ए ज्ञानेन्द्र शाहज्यूसँग डराएको?
ज्ञानेन्द्र शाह भन्दाखेरि राज संस्थासँग डराएको, जसबाट उहाँहरूले आफू खुसी सबै कुरा गर्न पाउँदैनौँ भन्ने खालको कुरा हो कि जुन किसिमको व्याप्त अनियमितता छ। भर्खर एकजना मान्यज्यू टेरामेक्सको कुरो आएछ, त्यो कैयौँ काण्डहरू छन् जुन कुरो क्रमिक रूपमा मलाई लाग्छ यो प्रारम्भ भएको अवस्था हो।
टेरामक्स
यो निष्पक्षता साथ गर्ने आँट चाहिँ सम्बन्धितलाई होस् र यसलाई चाहिँ जुडिसियरीले, मैले त्यही भने सम्बन्धित भन्नाले अरू पनि छन् धेरै, त्यसले कारवाही गर्दाखेरि त्यो आओस् र त्यसले एउटा चाहिँ निकास दिँदै जाँदाखेरि अब यो व्यवस्था जुन उहाँहरूले राम्रो भनिराख्नु भएको छ, गणतान्त्रात्मक शासन व्यवस्था, त्यसमा पनि यसरी काम हुँदो रहेछ भनेर जनताले सराहना गर्ने ठाउँ पनि पाउन्।
सम्बन्धित भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत।
होइन भने त हामी व्यवस्था परिवर्तनका लागि लागिरहेको छौँ।
रिजल्ट आउँछ माननीयज्यू 15 गतेदेखि अनिश्चितकालीन भन्नुभयो राज संस्थाले आउँदै।
हामीले कोसिस गर्ने कुरा हो, हामीले भन्दाखेरि हामीले बाटो देखाउने कुरा हो, अगुवाई गर्ने कुरा हो। जनताले चाहन्छ, चाह्यो भनेदेखि जे पनि हुनसक्छ भन्ने कुरा त
तर तपाईँका मान्छेहरूलाई धरपकड भएको छ, वरिष्ठ उपाध्यक्षको अब के भन्नु धेरै अब।
भइरहेछ नै, त्यो भइरहेछ। आज पनि युवा सङ्घको अध्यक्षलाई पक्रेर लगेका छन्, सुजित केसीलाई पक्रेर लगेका छन्। अब यो कुरो चाहिँ कसो भन्दैन आक्षेपित हुँदाखेरि लाज मान्ने कुरा छ। परराष्ट्र मन्त्रीले सान्तिनो केसमा यसरी निर्देशित गरेर काम गरियो भने उहाँको छविमाथि।